नमस्ते, मर्निङ ट्रेडमा तपाईँलाई स्वागत छ। जबसम्म केही मान्छेहरू एड भइरहेको छ तबसम्म हामी ओभरअल पी हेरौँ र त्यसलाई कम्पेयर पनि गर्ने कोसिस गरौँ। सो अहिले हाम्रो नेप्सेको पी 38को छ, जबकि हिस्टोरिकल एभरेज हेर्ने हो भने 31को छ र ग्रोथ एडजस्ट गरेर पनि हेर्ने हो भने 32को आउँछ। ग्लोबल नर्म्स 15 टु 20को छ। त्यस कारणले हाम्रो अहिलेको पी नेप्सेको एक्सट्रिमली ओभर भ्यालुड छ। अब एसएनपी 500को हेर्ने हो भने करेन्ट पी 25.77को छ। हिस्टोरिकल हेर्ने हो भने तपाईँको 15 टु 20को आउँछ। 10 वर्षको अर्निङ र इन्फ्लेसनहरू एडजस्ट गरेर हेर्ने हो भने पनि सिएपी 40को छ र अल टाइम हाई एसएनपी 500ले 2009मा बनाएको थियो, जुन बेला रिसेसनको कारणले गर्दाखेरि कम्पनीहरूको अर्निङ कोल्याप्स भएको थियो। सो यो एसएनपी 500को भयो। र निफ्टी 50को हेर्ने हो भने, इन्डियाको निफ्टी 50को हेर्ने हो भने अहिले करेन्टको पी तपाईँको 21 1को छ 12 मन्थ ट्रेलिङमा र हिस्टोरिकल एभरेज 20 इयर्समा 20को छ। अल टाइम हाई तपाईँको 42को बनाएको थियो 2021 फेबतिर। सो ओभरअल पी पनि कम्पेयर गर्ने हो भने नेप्से, एसएनपी 500 र तपाईँको निफ्टी 50को भने हाम्रो मार्केट अहिले पनि ओभर भ्यालुड छ। सो अब हामी आफ्नो रेगुलर सेसनको सुरुवात गरौँ। आज पनि ओभरअल मार्केट सेन्टिमेन्ट्स र ट्रेन्ड नेगेटिभ नै छ। म्याक्रो फ्याक्टरहरू डेली चेन्ज हुँदैन। सो म्याक्रो फ्याक्टरहरू हिजो अस्ति भनेकै कुराहरू छ। नयाँमा चाहिँ अपडेट हेर्ने हो भने नेप्सेले अब कृत्रिम रूपमा डिमान्ड क्रिएट गर्नेहरूलाई कारवाही गर्ने भनेको छ। कृत्रिम रूपमा डिमान्ड क्रिएट गर्नु भनेको जुन टेको लगाउँथ्यो बाई साइडमा पनि सेल साइडमा पनि, त्यसलाई भनिन्छ। सो टेक्निकल हेर्ने हो भने तपाईँको मार्केट स्ट्रक्चरमा पनि डे टाइम र विकमा पनि लोवर हाई र लोवर लो बनाइरहेको छ, जसले डाउन ट्रेन्डको सङ्केत दिन्छ र क्लोज पनि लोवर लो नजिकै गएर क्लोज भएको छ, जसले डाउन ट्रेन्डकै सङ्केत दिन्छ। मन्थलीमा लोवर हाई र हायर लो बनाएको छ र त्यसले कुनै पनि क्लियर डाइरेक्सन दिँदैन। मुभिङ एभरेजभन्दा पनि मार्केट तल ट्रेड भइरहेको छ, जसले सेल्स सिग्नल दिन्छ। सो अबको सपोर्ट तपाईँको 2670देखि 2700को हुनसक्छ र रेसिस्टेन्ट तपाईँको 2875तिर हुनसक्छ र आरएसआईले पनि यस्तै सिग्नल दिन्छ। स्मल सपोर्टमा अहिले पनि मार्केट कारोबार भइरहेको छ, बट डाउन ट्रेन्डले डिक्टेट गरिरहेको छ। सो मार्केटको सेन्टिमेन्ट्स नेगेटिभ नै छ। भल्युम हेर्ने हो भने अस्तिभन्दा हिजो अलिक कम भएको थियो। डाउन ट्रेन्डमा भल्युम कम भयो भने अलि राम्रै हुन्छ। सो ओभरअल मार्केटको सेन्टिमेन्ट्स नेगेटिभ छ, ट्रेन्ड पनि नेगेटिभ छ। त्यस कारणले आज पनि no call, just wait and watch, किनकि कहिलेकाहीँ ट्रेड नगर्नु पनि राम्रो स्ट्राटेजी हुनसक्छ। र ओभरअल सेक्टरको सेन्टिमेन्ट्स पनि र ट्रेन्ड पनि लगभग लगभग सबैको नेगेटिभ नै छ। डिस्क्लेमरमा, गुड मर्निङ भाइ, गुड मर्निङ। र डिस्क्लेमरमा यो एजुकेसनल पर्पसको सेसन हो, कुनै पनि ट्रेडिङ वा इन्भेस्टमेन्ट एडभाइस होइन। सो कुनै पनि ट्रेडिङ वा इन्भेस्टमेन्ट डिसिजन लिँदाखेरि, good morning brother, good morning, तपाईँ आफ्नो फाइनेन्सियल एडभाइजरसँग कन्सल्ट गरेर गर्नुहोला वा आफै रिसर्च गर्नुहोला। अन्डर भ्यालुड स्टक भन्नु अब यस्तो छ सर, अब तपाईँलाई कुन सेक्टरको चाहिन्छ होइन, कुन सेक्टरको ग्रोथ राम्रो छ। अन्डर भ्यालुड स्टकहरू त तपाईँको अहिलेको समयमा ब्याङ्कको पाउनुहुन्छ। ब्याङ्क्सहरूको अन्डर भ्यालुडको स्टक तपाईँको ब्याङ्क्सहरूभन्दा मेनली तपाईँले अन्डर भ्यालुड स्टक हेर्नुभन्दा पनि तपाईँको यदि लङ टर्ममा पैसा कमाउने मन छ भने तपाईँ ग्रोथ हेर्नु के, कम्पनीको ग्रोथ राम्रो हुनु पऱ्यो र त्यो कम्पनी कन्सिस्टेन्ट ग्रोथ गरिरहेको छ भने त्यस्तो कम्पनीलाई राम्रो मानिन्छ। बरु पैसा अलिक एक्सपेन्सिभ पे गरे पनि यदि त्यो कम्पनीको ग्रोथहरू राम्रो छ र कन्सिस्टेन्ट छ भने त्यस्तो कम्पनी राम्रो हुन्छ। अन्डर भ्यालु तपाईँको ब्याङ्कहरूको हेर्न सकिन्छ। अब त्यसको लागि तपाईँको सबैको कम्पेयर गर्नुपर्छ, जुन अहिले यो सेसनमा त अहिले गाह्रै हुन्छ। तपाईँको अलिक विकेन्डमा म अलि लामो समयको लागि आउन प्रयास गर्छु। यदि त्यो टाइममा भयो भने म तपाईँको सबै कम्पेयर गरेर भनिदिन्छु। तर ब्याङ्कहरूको अहिले सेन्टिमेन्ट्स नराम्रो छ, एनपिए बढिरहेको छ। सो लङ टर्मको डाइरेक्सन क्लियर छैन, त्यस कारणले पनि अलिक कसियस रहनु होला। तर केही ब्याङ्क पक्कै पनि छ जुन राम्रो पर्फर्म गरिरहेको छ, तर त्यो अन्डर भ्यालुड छैन। सो सबै चिज कम्पेयर गरेर त्यो तपाईँको गर्नुपर्छ। कुनै स्टकको बारेमा जानकारी चाहिन्छ भने सोध्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड नेगेटिभ छ नेप्सेको पनि, प्लस सेक्टर वाइज पनि लगभग लगभग सबै सेक्टरको ट्रेन्ड नेगेटिभ छ। कुन ब्याङ्कको तपाईँ अन्डर भ्यालुड मात्रै खोज्नुभयो भने तपाईँलाई ग्रोथसँग मतलब भएन। ग्रोथसँग तपाईँको मतलब छैन भने म तपाईँलाई भनिदिन्छु अन्डर भ्यालुड ब्याङ्किङ स्टकहरू, बट त्यस्तो नगर्नु के। ग्रोथ पनि जबसम्म कम्पनीमा ग्रोथ हुँदैन तबसम्म तपाईँको सस्तो सामान लिएर के गर्नुहुन्छ? जबसम्म त्यो सामानको फ्युचरमा भाउ बढ्ने सङ्केत हुँदैन त्यो सस्तो सामान लिएर गर्नुहुन्छ के? खालि के डिभिडेन्ड खाएर बस्ने? त्यो 5 7 4-5 पर्सेन्टको डिभिडेन्डले के गर्नुहुन्छ? त्योभन्दा बढी त तपाईँको फिक्स डिपोजिटमा आउँछ, त्योभन्दा बढी त तपाईँको डिभेन्चर लिनुहुन्छ, बन्ड लिनुहुन्छ, त्यसमा आउँछ। क्यापिटल एप्रिसिएट पनि हुनु पऱ्यो क्या। त्यस कारणले क्यापिटल एप्रिसिएट हुनको लागि तपाईँलाई कम्पनीमा ग्रोथ चाहिन्छ। ग्रोथ भएन भने हुँदैन। ग्रोथवाला ठिक छ, म तपाईँलाई त्यो एकचोटि हेरेर भन्छु।
किनकि सबै सस्तै सामान राम्रो हुन्छ भने छैन, महँगो सामान पनि राम्रो हुनसक्छ यदि त्यसको क्वालिटी राम्रो छ, फिचरहरू राम्रो छ र फ्युचरमा त्यसको प्राइस बढ्ने सङ्केत छ भने महँगो सामान पनि नराम्रो हुन्छ भने मान्न सकिन्न। र स्टक मार्केटमा पनि सेम त्यस्तै हुन्छ। नबिल ट्रेडिङको लागि हो सर कि इन्भेस्टमेन्टको लागि हो? अहिलेको करेन्ट प्राइस कति छ? 524.9। ओके, सो यसको इयर अन इयर ग्रोथ चाहिँ 33.99को छ, जुन राम्रो हो। क्वार्टर अन क्वार्टर ग्रोथ नेगेटिभमा छ, -5मा। बुक भ्यालु तपाईँको 220 र यो कारोबार कति 500, ठिकै छ। तपाईँको पी कति छ? पी 13को छ, ठिक छ। इपिएस 27, ठिक छ। इपिएसको ग्रोथ एकचोटि हेर्नुपर्छ। आरओई 13, 13 आरओई अलिक कम भयो, रिटर्न अन इक्विटी अलिक कम भयो, स्लो मुभिङ स्टक हो, बट ठिकै छ। यदि ट्रेन्ड हेर्ने हो भने, ग्रोथको ट्रेन्ड हेर्ने हो भने र राम्रो छ भने, कन्टिन्युस छ भने ठिकै मान्नु पऱ्यो, किनकि अहिलेको ब्याङ्कको ब्याज तपाईँको 6-7 पर्सेन्टको दिन्छ, इन्फ्लेसन 4 पर्सेन्टको छ। सो यसले डिभिडेन्ड पनि 2-3 पर्सेन्टको दिइहाल्छ र ब्याङ्कको ब्याजभन्दा र इन्फ्लेसन एडजस्ट गरेर पनि ठिकै छ भनेर मान्नु पऱ्यो। प्राइस टु बुक 2.38को छ, ठिक छ। सो ब्याङ्कको सेक्टरको पी 15 छ होइन, र हाम्रो नबिल ब्याङ्कको पी 19 छ, 15 19 हल्काले फरक छ, तर त्यसले खासै त्यो फरक पर्दैन, ठिक छ। त्यो पी ठिक छ, प्राइस टु बुक पनि ठिकै छ, आरओई राम्रो छैन तर ठिकै मान्नु पऱ्यो यदि कन्सिस्टेन्ट छ भने। अरू तपाईँको डिभिडेन्ड यिल्ड 2.8 पर्सेन्टको छ, ठिक छ। 1देखि 5सम्मको राम्रै मानिन्छ, त्योभन्दा बढी पनि त्यो राम्रो हुँदैन। मैले हिजो भनेको थिएँ सायद, ए डिभिडेन्ड यिल्डको बारेमा म अर्को भिडियो नै बनाइदिन्छु नभए है। क्वार्टर अन क्वार्टर ग्रोथ मैले भनिसकेँ, माइनसमा छ यो, र इयर अन इयर ग्रोथ तपाईँको राम्रो छ, 32.92 पर्सेन्टको छ, जसलाई राम्रो मान्न सकिन्छ। Debt equity 9.14, debt equity 9.14 ब्याङ्कको छ भने त ब्याङ्किङमा त्यति चल्छ। रिटेन अर्निङ 52 पर्सेन्टले इयर अन इयर ग्रोथ भइरहेको छ, रिजर्भ ग्रोथ ठिकै छ। नेट इन्कम, इन्ट्रेस्ट इन्कम चाहिँ 3.336ले ग्रोथ भइरहेको छ year on year. Operating income 6 पर्सेन्टले, profit 26 पर्सेन्टले, net profit, operating profit 26 पर्सेन्टले, नेट प्रफिट 33 पर्सेन्टले। सो ओभरअल तपाईँको फाइनेन्सियल पनि ठिकै छ। कस्ट अफ फन्ड घटिरहेको छ, राम्रो कुरा हो। क्रेडिट टु डिपोजिट घटिरहेको छ, बेस रेट घटिरहेको छ, स्प्रेड पनि घटिरहेको छ। एकचोटि 3 इयर ठिक छ। एडभान्सेस ओके, सो ओभरअल ठिक छ। एनपिए एकचोटि यसको हेर्न मन लाग्यो मलाई। बाँकी रेसियोहरू ठिक छ। अर्निङ यिल्ड 5 पर्सेन्टको छ। 5 इयरको पी रेसियो हेर्ने भने 21को छ यो सेक्टरको अहिले। रिस्क बेटा चाहिँ यो यस्तो छ, नबिल एकदमै स्लो मुभिङ स्टक हो है यो, तपाईँको निटिङमा लगभग सबै त्यस्तै छ। Gross profit margin 41, operating margin 22, net margin 14, ठिक छ ओभरअल। फेयर भ्यालु यसको तपाईँको कति छ भन्दाखेरि future discounted EPS plus terminal value हेर्ने भने यसको फेयर भ्यालु तपाईँको 157को मात्रै छ। सो ओभर भ्यालु पक्कै पनि यसलाई भनिन्छ, तर ग्रामीण नम्बरले इन्ट्रेस्टिङ भ्यालु क्यालकुलेट गर्नुभयो भने तपाईँको 370को आउँछ, 24, ठिक छ। ओभरअल चाहिँ यसलाई नराम्रो भन्न सकिन्न। नबिल ब्याङ्क त्यतिकै पनि चलेकै ब्याङ्क हो, नामले नेपालमा चाहिँ नबिल र स्ट्यान्डर्ड चार्टरहरू अलि राम्रो नै मानिन्छ र फाइनेन्सियल हेर्ने हो भने पनि नराम्रो छैन। 10मा त तपाईँले यसको 10मा यदि रेटिङ गर्नु पऱ्यो भने म 6 दिन सक्छु, तर अरू ब्याङ्कसँग कम्पेयर गर्ने हो भने नेपालमा यो 10मा 7, 7, 8 पनि ल्याउँछ र 10मा 10 दिने खालको नेपालमा कुनै पनि ब्याङ्क छैन, त्यो कुरा मान्नै पर्छ। सो अब ओभरअल ठिक छ। प्राइस तपाईँले ओभरअल ठिक छ। अहिले छिर्नको लागि ब्याङ्किङ सेक्टर नेगेटिभ छ होइन, सेक्टरको ट्रेन्ड नेगेटिभ छ र यसले पनि क्लियर सङ्केत मुभिङ एभरेजभन्दा माथि छ होइन। हजुर ठिक छ, यो तपाईँ थप्न सक्नुहुन्छ यदि तपाईँको लङ टर्मको एभरेज छ भने। आफ्नो पोर्टफोलियोलाई एउटैमा सबै इन्भेस्ट नगरेर ब्याङ्किङमा यति छुट्याउनु छ भने एड गर्न सक्नुहुन्छ। तर अलि मार्केटको सेन्टिमेन्ट्स अलि राम्रो भएपछि एड गर्नुभयो भने झनै राम्रो हुन्छ। अहिले टेक्निकल सङ्केत चाहिँ क्लियर छैन, बट मुभिङ एभरेजलाई मात्र हेर्ने हो भने सकिन्छ। बट तपाईँ यो 500तिर किन्न सक्नुभयो भने राम्रो हुन्छ। अरू यदि टेक्निकल यसको पुरै हेर्नै भन्नुहुन्छ भने म हेरिदिन्छु, बट अहिले सेन्टिमेन्ट्स एकदमै नराम्रो छ क्या।
रिजल्टहरू राम्रो भए पनि मार्केटको सेन्टिमेन्ट्स नराम्रो छ। बिस्तारै एड गर्नु, लङ टर्मको लागि हो भने नराम्रो।